हेलो एभ्रिवन, स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई मेरो आजको रियाक्सन भिडियोमा। आज पनि हामी प्रभात बस्नेतकै अलमोल के रे आलमोल हो कि के हो यो अनमोल केसीको अनि थप लाइफ कमेडी थप लाइफ भिडियो हेर्न गइरहेछौँ हामी हैन। अब त्यो भिडियो चाहिँ हेरौँ सँगै बसेर। तपाईहरुले हेर्नु भएको छ भने पनि केही छैन, मैले पनि अब फेरि आज तपाईहरुले हेरिसक्नु भएको छ भने पनि केही भएन हैन। यदि हेर्नु भएको छैन भने आउनुहोस् सँगै बसेर हेरौँ आजको यो भिडियो कस्तो हुन्छ।
चिया त मिठो रहेछ त दिदी, लोकल हो?
यतातिर लोकल त ग्यालिनमा हुनेलाई भन्छ हो भाइ।
हो र?
यो त भैँसीको हो।
सहरतिर त भैँसीले डल्लो डल्लो मोमो पो दिन्थ्यो त दिदी, यहाँ त दुध पो दिँदो रहेछ त।
मजा आएन यो भिडियो।
जिउँदै मेरो पिण्ड खाने यो के बोकेर ल्याइस् तैँले?
बाटोमा एक्लै डुलिरहेको थियो, मेरो पिछा पनि छोड्दै छोडेन।
जिउँदै जिउँदै पिण्ड खाने।
यसो हेरे क्युट लाग्यो, मैले पनि यसलाई उठाएर ल्याएँ। अबदेखि हामी तीन भाइ सँगै उठ्ने, खाने, मुत्ने, सुत्ने, बुझिस्? लमित लगा त।
कोही साथी यस्तै पनि हुन्छन् कि।
रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन।
अनि भोलिको इक्जाममा नि
बोर्ड नगर्न यार त्यस्तो एक्जामको कुरा गरेर। इन्टरनल एक्जाम त हो नि यार, युनिभर्सिटीको एक्जाम हो र। तर भोलि एक्जाम चाहिँ के को हो यार?
मेरो जस्तो पाराको मान्छे हो यो क्या।
के हो यस्तो लुगा कालो सेतो रे, जेब्रा क्रस लगाएर हिँडिरहेको।
त्यो माथिबाट क्रस गर्ने बिस्तारै।
जाडो लागेको छैन?
जाडो लागेको छैन।
किन हो यस्तो जाडो नहुने? अलिकति हट मान्छे साइडमा भएर हो कि?
होइन, यो बडी देखाउने बहाना हो क्या।
मेरो खराब बानी छ मेरो
यो होइन बात, हाम्रो त बडी पनि छैन केही पनि छैन।
साइड लाग।
अबे भ्यागुते
भ्यागुता होइन नि त। मेन्डक भन, मेन्डक।
नक भन, नक।
वाह क्या एक्टिङ कर रहा है। Are you comedy me?
के छ बे?
सब ठिक छ बे।
साँच्ची तेरो शुभ नाम चाहिँ के हो नि?
किन चाहियो तँलाई मेरो शुभ नाम?
गुगलले भनेन नि त।
अपरेसन गर्न 15,000 दिने भए दे, न त तेरै गरेर तेरो मम ड्याडीलाई भनिदिन्छु भयो। अब
जोसको बेला अलि होस पुऱ्याउनु पर्थ्यो नि।
अनि अस्ति त फ्लेभरको टोपी किनेको थिइस् त, त्यो टोपी त टाउकोमा लाउने होइन नि भाइ, अन्त्य पो लाउने हो।
समझ रहे हो? कपाल चिलायो।
Guys, I'll be back.
ओए होस गर, यो पोखरा हो, काठमाडौँ होइन।
अनि के भयो त? पोखराको केटीको चाहिँ सिङ र दारा हुन्छ र हुन्न नि होइन?
आप ऐसे वक्त बदल दिया, कि जज्बात बदल दिए होइन, एकदम सही इन्होंने।
यदि म तिमीबाट टाढा भए पनि,
यदि म यो पानीमा डुबेर मऱ्यो भने,
अनि कुरै सक्यो नि त।
के सोच्छस् आफूलाई?
उफ, यो मान्छे त मेरो पछाडि पुरै हात धोएर लाग्यो यार। तिमीले आफूलाई जे सोच्छौ नि, मैले पनि आफूलाई त्यही सोध्छु।
तँ आफूलाई जेसुकै सोच, I don't care. तर मैले चाह्यो भने तँ जस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर हिँड्छु।
तर यहाँनिर चाहिँ के भन्नु पर्दै भन्दाखेरि होइन, म आफूले आफूलाई यो सोध्छु भन्दा त्यो केटीले नि त्यही सोध्छस् क्या।
रुको जरा।
इन्ट्रेस्टिङ। तर तिमी त मेरो पछि छौ नि त।
ल के भयो नानीलाई? के भयो?
के हो, कति महिना?
मैले के भनेको?
लामो यात्रा गरेर आएका नानीहरूलाई गाडी लागे जस्तो छ।
गाडी लागेको होइन आमा, पैसा लागेको।
नै गाडी लागेको होइन, म जवानी लागेको। हाँसो यार, हाँसो नलाई नलाई हाँसिरहेको छु, अनि हाँसो लागेको जस्तो गरेर हाँसो नि यार।
नानी, तातो पानीमा नुन हालेर खाएपछि ठिक हुन्छ।
तातो पानी होइन आमा, कागती र खोर्सानी खाएपछि ठिक हुन्छ।
हेर, यो आकाश, यो धरती, तिमी र म। जुनेली, तिमीले पादेऊ। त्यसो भए के तिम्रो हात माग्न आम त? हेर, तिमीलाई म सुनको महलमा राख्छु त भन्दिन, तर कसम तिमीलाई म संसारभरिको माया दिन्छु र तिमी र म।
कसम?
अरे
जो इन्होंने ऐसे बात बदल दिया, जो बात बदल दिया इन्होंने, कि ये क्या हुआ भाई, क्या है ये?
को?
बुबा आमासँग आएर इज्जत साथ हात मागेर लान्छौ भन्ने।
ये क्या देख रहा हूँ? ये इससे पहले की गंदा ना हुआ। बिचारा धड़कन धड़कन रोक्यो होला।
ल ल, केटीहरूको माथि केटाहरूको तल है त।
केटीहरूको माथि केटाहरूको तल, तल माथि।
समझ रहे हो?
ओए, तेरो नाम के रे?
भुवन। सिधे सिस्टम हिलाब बला यादव सरकार।
केसी।
भुवन केसी तेरो बाबाको नाम हो।
तेरो नाम चाहिँ के नि?
अनिल फेरि सुतिरहेका बाघलाई त टर्चर न दे।
कपुर।
ओए, कति पढिरह भने छोड्दैन त्यो।
कहाँ पढिरह हो र यार? हेर्ने यहाँ के छ? बिपाशाको
खोइ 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 खोइ।
म बोका म बोका त रागा।
बोका हामी बोका बढी
ल ल ल।
भनेको थिएँ नि ह्यान्डसम छु भनेर, देख्यो भने उक्लुकै ढल्छु भनेर देख्यो।
छोडिदेऊ मलाई।
ल
खत्तम, bye bye tata.
Don't be over smart. Leave my hand.
बिहे गर्छौ मसँग? म त जिन्दगीभर दिइराख्छु नि, दिइराख्छु नि।
मेरो नाम सुजाता शाक्य, म 23 वर्षको अनि मैले मेरो ब्याचलर त्रिभुवन युनिभर्सिटीमा सोसियोलोजीमा गरेँ।
सुन्यौ होइन?
याङ्की हो मेरो नाम।
याङ्की। यस सभाका बोइलर चाकहरू।
के बोले भाइ?
भाई
के बोले? के बोले?
तमाशा क्या कर रही है?
ओए बिस्तारै बिस्तारै।
ये तू क्यों देख रहा है? क्यों दिख रहा है तू?
पैसा बर्बाद बहन चोद।
ओ भाई ये क्या है?
ओए नरु न यार, यहाँ हेर, तेरो कारणले म पनि त स्टार भएको छु नि यार। नरु अम्मै नि।
खत्म, बर्बाद गया।
Rita, Mojito,
Cinderella,
Cinderella, Hari.
साले बेइज्जती, तेरो नाम होइन कि ड्रिङ्कको नाम भनेको।
मलाई के थाहा त नि, खाने भने चाहिँ कसम र गाली हो। तेरो बेस्ट फ्रेन्ड चाहिँ मै हो यार। पिङ्की सोचेर कस्तो चल्छ यार।
ठिकै चल्छ, राम्रै थाहा पाइरहेको छु। रिलेसनमा हुनेको दिमाग चल्छ, सिङ्गल हुनेको त्यही त हो नि, त्यही त हो नि।
मैले केही पनि बुझ्दिनँ, मैले जान्दिनँ भने के हो, के भने?
नमस्ते।
थाहा भएन, मैले केही जान्दिनँ, मैले सुनेको छैन, देखेको छैन, के हो त्यो? त्यस्तो पनि ए त्यस्ता हामीलाई थाहा हुन्न क्या, हामी केटाकेटी हो नि त।
जान्दिनँ मैले त्यो कारण त्यस्तो थाहा छैन, केही थाहा छैन भन्दा मैले जान्दिनँ, थाहा भएन मलाई।
आन्टी मल्लु, हाम पनि चाखौँ न कलकत्ते लड्डु। ओइ त म हो त को?
हेर्दा त खैरे जस्तो देखिनुहुन्छ त।
सर, हेर्दा त तपाईँ पनि ढाका टोपी लगाएको जापानिजै जस्तो देख्नुहुन्छ।
ये क्या बात हुई, ये क्या बात है, ये तरीका है बेइज्जत करने का।
भक्ति थापाको निधन कहिले र कुन लडाईँमा भएको थियो? एन्सर अभियसली अन्तिम लडाईँमा। Question number 2।
This is social study student. मिल्यो कि मिलेन?
पाटनको कृष्ण मन्दिर कुन मल्ल राजाले बनाएको हुन्? एन्सर अलमल्ल राजाले।
नजाने सिके, नजाने अलमल्ल पर्ने हो, झटार हानेको आन्सर हो। अब हुन पनि होला मल्ल अलमल्ल।
यदि तपाईँले
तर सोसलमा चाहिँ के भनेर आउँछ भन्दाखेरि आफ्नै तरिकाले लेख्नु होला, मौखिक रूपमा लेख्नु होला। अनि मौखिक रूपमै त लेखेको नि, आफ्नै बुद्धि दिमाग लगाएर। That's the point guys यार।
तपाईँको साथीलाई मासिक 3% को दरले 1000 रुपियाँ लोन दिनुभयो भने एक वर्षपछि कति रिटर्न पाउनुहुन्छ? मैले मेरो अप्याक साथीहरूलाई राम्रोसँग चिनेको छु, 1 रुपियाँ नि फिर्ता गर्दैन।
Guys, smoking and drinking kills भन्ने कुरा थाहा छ नि तिमीहरूलाई? र तिमीहरूले मलाई आज आफू जस्तै बनाइछ है।
बाउन, जो मान्छे रक्सी चुरोट खान्न नि त्यो पनि मर्छ, बुझिस्?
गाइस, म पनि बाहुन नै हो। हाम्रो साथी सङ्गठन चाहिँ अलिक राई लिम्बूको छ, तर मैले केही पनि छुन्न। म केही खाँदा नि खान्न, केही पनि छुन्न मैले, ट्याक्कै है।
तँ चाहिँ बाँच्छस् र 100 वर्षसम्म।
गिफ्ट चाहिँ के दिनुभयो त ड्याडलाई?
ड्याडलाई मेरो लाइफै गिफ्ट हो नि उहाँलाई।
त्यही पनि स्पेसल केही हुन सक्छ नि त।
त्यो चाहिँ उहाँलाई फ्री भएको टाइममा चाहिँ लगेर तपाईँलाई के चाहिएछ होइन,
समझ रहे हो? समझ रहे हो?
मेरो एउटा थोत्रे बाइक पनि छ, एउटा धेरै पुरानो मेरो फर्स्ट बाइक पनि छ, जुन चाहिँ म कहिलेकाहीँ दुधहरू सब्जीहरू किन्न जाँदाखेरि त्यो चलाएर जान्छु भने कहिलेकाहीँ म फ्रेन्ड्सहरूलाई भेट्न जाँदाखेरि म स्पोर्ट्स बाइक चलाएर जान्छु। अब आज म मिटिङमा आइरहेको छु, मेरो कपाल सेट गरेर आएको छु भने म गाडीमा आउँछु।
साला यो दुख का खत्म नहीं होता बे।
बिचरा कस्तो मजा यार, बाउ छोरा गफ हेरेर। हाम्रो त बाउको अगाडिपट्टि पनि पुगिँदैन यार।
कहाँ हो भन न त, I'll drop you.
Don't worry, I'll just take a taxi.
के म तिम्रो ट्याक्सी बन्न सक्छु?
जहाँ हुन्छन् अनमोल केसी त्यहाँ कलेक्सन बेसी भन्छ नि क्या।
ल अब सुन अनमोलजीको के छ यसमा भनाइ।
अरू मोटो दाइ हुनुहुँदो रहेछ।
मलाई जहाँसम्म लाग्छ हजुरले जुन कलेक्सनको कुरा भन्नुभयो, पैसाको कलेक्सन त मलाई थाहा भएन, मेरो दर्शकवृन्दको मायाको कलेक्सन चाहिँ धेरै।
अनमोलजी, हामीले सुने अनुसार तपाईँले साइकल चलाउन पनि सिक्नु भइसकेको छ, बाइक चलाउन पनि सिक्नु भइसकेको छ, हुँदा हुँदा गाडी चलाउन पनि सिक्नु भइसकेको छ। अब एक्टिङ कहिले त? कस्तो फिल हुन्छ मेगास्टार भएर भनिदिनुहोस् एकचोटि हामी जस्तो गरिबलाई।
एकदम, अब यो एपिसोड हेरेपछि चाहिँ पक्का सिक्ने भएछु मैले।
अनमोल केसी इम्निदा। 감사합니다.
आफूले केही बुझिँदैन के भन्नु अघि पनि चोलाएर
के कोरियन हो?
कोरियनमा के भनेको त आमा?
हजुर,
अघि कोरियनमा के भने त उता चाहिँ?
उहाँ चाहिँ अब अनमोल केसीसँग गयो भन्यो, अँ भने के।
अनि मलाई त कहाँ कोरियन हुन्छ त, अब लभ पनि सबटाइटल हालेर गर्नु म।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू सँगै सबै डेन्जर छ।
ऊ फोनमा।
फोनमा के?
फोनमा हेरिरहन्छु।
हेरेर हुन्छ ल, क्लियर पार्दैन, हेरिरहेको हुन्छ अरे।
समझ रहे हो?
अनि ए समझ रहे हो?
ल
एहे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
एन्डो केडे कन्टेडे कोन्टाडे गरेर अब तामिल फिल्म खेल्न जान लाग्छ।
अनमोलजीको ड्रिम बोय चाहिँ कस्तो? अनमोलजीसँग कतिको म्याच खान्छ त्यो चाहिँ?
खान्छ actually as a character wise मलाई पनि डिसेन्ट अलिकति
As a character, as a real character
match गर्छ त्यसमा।
म त अब यस्तो राम्री केटीले अब म्याच गर्छ भनेपछि म त अब उडिरहेको छु पुरा।
फुरुक्कै फुरुक्कै के नाक यहाँ पुगिसक्यो अब।
मैले उसलाई इनफ्याक्ट पहिल्यै फलो गरिसकेको थिएँ होइन, अनि अब त्यही हो, अब
केमा फलो गरे, फेसबुकमा कि इन्स्टामा कि टिकटकमा फलो गरे कि त्यो पनि बताइदिनु पर्यो, स्पष्ट पार्नु पऱ्यो है।
उसको पिक्चर्सहरू जुन इन्डियाको त्यस्तै फेसन फोटोसुटहरू हेर्दाखेरि जस्तो थियो होइन, अब रियलमा भेट्दाखेरि चाहिँ ऊ कुर्ता लगाएर आइदिएको थियो, म त टुवा परिरहेँ, म त अब पुरा छोटो छोटो लुगा लगाएर आउँछ भनेर कुर्ता लगाएर आउँछ यार केटी त।
समझ रह्यो? मेरा बाप ही बदमाश था, मैं भी बदमाश हूँ।
उहाँलाई चाहिँ अब सनी लियोनलाई चाहिँ रिप्लेस गर्ने नायिका, एकदम हट
ए सब त्यो शब्द उच्चारण गरेकै मिलेन कि त्यो पत्रकारले, त्यो मैले त थाहा भएन, मैले त्यसो जान्दिनँ मैले के।
नायिका भनेर आइरहेको थियो। कतिको लाग्छ तपाईँलाई हट?
अब हेर्न टी सर्ट लगाएर बसिरहेको छु होइन, हटे त छ नि, तातो फिल आइरहेछ अहिले पनि।
सकेपछि तपाईँको हिरोइन जाँदै हुन्छ तेलुगु मुभी गर्न, के भन्न चाहनुहुन्छ उहाँलाई? तेलुगु भाषाबाटै भनिदिनु त्यसो भए प्लिज।
ए कन्ची कुडी कन्डे वन्डे।
चलो साथी हो, जस्तो आयो त्यस्तै हजुरहरू समक्ष ल्याएर आएको छु। केटाकेटीले रमाइलो गर्न खोलेको उ त हो च्यानल हो, त्यही भएर सबैजनाले चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल धन्यवाद।